पऱ्यो है, फेरि पऱ्यो है। उहाँहरू चाहिँ तलतिरै हुनुहुन्छ, हामी चाहिँ अगाडि आइहाल्यो क्यारे। हेलो साथीहरू, welcome back to my new day new vlog. आजको दिनको सुरुवात भइसकेको छ। अनि टाइमको कुरा गर्नुपर्दा आजको त्यो लगभग भर्खर 6 बजिरहेको छ है। फेरि आज बिहान बिहानै चल्दिन लाग्यो उता गाउँ साइडतिर, के को लागि के हो के कामले भन्दाखेरि चाहिँ उता गएर बताउँछु तपाईँहरूलाई। अनि आजको वेदर हेर्न सक्नुहुन्छ, रातभरि पानी परे परे, अहिले चाहिँ हल्का रोक्या हो कि टाइपको छ है। अनि चक्क बाइक कोल्ड स्टार्ट हुँदैछ। अनि मैले त चर्चै भन्छ पिकअप गरेर लानुपर्ने हुन्छ, सो बाटोतिर नै भेटौँला यता। यो ल साथीहरू, अब चाहिँ चल्दैछ हान्न लाग्यो कि, तर बाइकको यो साइडमा डाइनामोमा प्रब्लम छ कि जस्तो लागिरहेछ। पहिला नै एकचोटि खुलित्तै भएको थियो, आज नै हुन लाग्यो। कराङ गुडुङ कराङ गुडुङ गरिरहेछ म्याकुरे तैत भोसडीको त। अझ के अरे दाजुहरूसँग मिटअप गरेर जानुपर्ने हो कि खासमा गाउँ चाहिँ 6 बजी भेट्नुपर्छ भन्ने कुरा गरेको थिएँ यार। ए 6:30 बजीतिर, अब यहीँ 6:30 भइसक्यो। अब उहाँहरू गयो भने जाँदै गर्नुहुन्छ, हामी बिस्तारै पछि पछि आउँदै गरौँला। ल आजको दिनको सुरुवात भइसकेको छ, चल्दैछ है त साथीहरू। सो यतिकोमा आइसकेको छ हाम्रो च्वाचे भान्जा। सुतेन्स क्या मुला रातभरि?
राति लाइभमै थियो, अलिकति हिजोदेखि अलिकति आँखाहरूमा दुख्ने क्या, लास्टै गाह्रो भइरहेछ।
धेरै बोका पनि हुनु हुँदैन भान्जा। अनि आज टाढै हो?
आज गाउँतिर घुम्न जाउँ न त गुलेहरूसँग भनेको।
ए गुलेहरूसँग। ल साथीहरू चल्दैछ है त। यो भान्जा यो
ल
यस्तो के मुला यस्तो यो हात हेर न यस्तो हुन्छ यो त।
ए यो
चल्दैछ क्या। त्यत्रो पैसा छ र पेट्रोल हाल्ने कार्यक्रम।
500 ल्याऊ। 500 भयो।
अङ्कल फेरि जिस्काउनुहुन्छ यार।
मैले झन् 1 लाख हालेको जस्तो लागिरहेको, म पनि कस्तो झुकिरह।
500 अब खाइराखेको भने।
त्यही त है, सकेन, गाह्रो छ अङ्कल। जम्मा 4 5
बरु अङ्कलले हामीलाई डिस्काउन्ट गर्नुपर्ने हो नि।
5 लिटर।
कसले गर्ने रेडियो खाइदिएको अनि त्यहाँ है। हाम्रो रेडियो दुई चार पैसा हेर्नु हुन्थ्यो, हाम्रो रेडियो हेर्ने।
कसले झुटो
हो त्यो त हो, त्यो त हो, गाह्रो छ अङ्कल, तपाईँलाई पनि गाह्रो छ, सबैलाई गाह्रो छ यहाँ। रेनकोट आज हालेको थियो कि, रेनकोट हालेको थियो माकडो।
5600। के भयो यार, बिल बनाउनु आँटेछ। के भयो यार, बिल बनाउँछ?
बिहान बिहान के डेन्जर मर्निङ वाक भइरहेछ त यहाँ त यार। आमामामा कति धेरै हो कि मान्छे त, बाफ्रे बाफ्रे बाफ्रे। के लेखाएको छ टी सर्ट पछाडि यार, हेर्नै पाइरहेको छैन राम्रोसँग। हल्का अगाडि गएर हेरिदिउँ है, ऊ त्यो अगाडि एक दुईजना रहेछ पछाडि, तर लोड छ यार। जेसिआई थिमी भन्ने देखिरहेको छु मैले त, जसले बढी दौडिन सक्यो त्यही हो क्या। जेसिआई थिमी, ठिक ठिक ठिक। ल हामी चाहिँ अहिले राधे राधे आइपुगिसकेका छौँ ग्याङ। अनि चाहिँ यो बिस्तारै चल्दैछ पर्छ होइन। म भिडियो चाहिँ अलि पर परतिर मात्रै बनाउँछु होला, किनकि गोप्रोमा चार्जै टिक्दैन क्या। ओहो साथीहरू, बनेपा बजारमा आइपुगेको कि यस्तो पो रहेछ हौ बाटोको हालत त। नआएको धेरै नै भएको थियो यार कसम। आम्मामा, तर हाम्रो बाइक त 150 हाइलेक्स हो नि त, अनि कहाँ हामी त यसरी, हामी त गडाङ गुडुङ हो नि हाम्रो त। खुट्टा माथि गएर च्वाचे भन्छ। ओहो हाम्रो त 150 हाइलेक्स हो नि त अनि। ओहो बाटो त के हो भने यस्तो बन्न अझै 1 वर्ष है त, होइन 2 वर्ष कि के हो, टाइम त लाग्छ यार। कसम यार बाटो त डेन्जर छ त बे। ए यहाँसम्म रहेछ होइन, उता पनि होला यार, यहाँ मात्र होइन यार, उता पनि होला यार, होइन यार उता पनि छ होला यार।
रस्ता आयो त्यस्तै प्रस्तुत गरे।
खोकी लाग्ला जस्तो छ साथीहरू, त्यही नै हो। अब यसो अगाडितिर गएर भेट्छु है त। एउटा वर्कसप चलाउने भएपछि चाहिँ यतिको चाहिँ हुनुपर्छ ल साथीहरू। हेर्नु त कस्तो मजाले मिलाएर राख्नु भएको छ टक्क सामानहरू है। अनि प्लस यहाँ चाहिँ अब अहिले बिहानको टाइममा भएर पनि होला, तर एकदमै सफा छ, राम्रो छ। तर ब्याकग्राउन्डबाट नै थाहा हुन्छ कि कस्तो चाहिँ छ भनेर है। यत्तिको गरेर चाहिँ पसल चलाउनु पर्छ है मेरो हिसाबमा है, मेरो सोचमा चाहिँ। म्याकुरी फेरि तपाईँहरूको विचार के छ सो कमेन्ट गर्न सक्नुहुन्छ। अहिले छौँ हामी धुलीखेल ओह्रालोमा। अगाडिको new 150 Pulsar, this is my old, पुरानो। This is old. This is old 150 Pulsar. Old is gold. कहाँ सक्नु यार ओल्डलाई म्याकुरी।
पहिला यतिकै जिस्काएको मात्रै हो त्यो त।
ऊ अघि पछि पछि रन गरिरहेको थियो कि साथीहरू, त्यही भएर है फेरि यस्तो धेरै जोसमा पनि आउनु हुँदैन है फेरि म्याच। आयो है साथीहरू, आयो आयो, हेर्ने रन्काइरहेको छ, डेन्जर रन्काइरहेको छ के हेर्ने, डेन्जर रन्काइरहेको छ हेर्नु है। ए माटो टर्निङमा परेर नत्र डेन्जर रन्काएर आइरहेको थियो क्या होइन है। पछि पछि छ कि ऊ पछि उ त्यो दराजमा हेर्नु न, त्यो दराजमा रन्कायो रन्कायो केटाले रन्कायो, ऊ रन्कायो, तर खासै छैन बिचरा, स्लो रहेछ ऊ होइन कि। अघि चाहिँ कस्तो जिस्काइरहेको थियो कि है। सो यस्तै हो साथीहरू, हल्का फुल्का रमाइलो, don't mind. ऊ हेरिरहेको छ लुकिङ ग्लासमा त्यो जाँठा। च्याक्क लगाएर हामी आइपुगिसकेका छौँ दोलाल घाट। अनि माथि बन्देउमा चाहिँ हाम्रो ग्याङहरूले पर्खिँदै हुनुहुन्छ अरे। सो अब त्यतै गएर भेट्छ है त। ओहो अहिले त के हो साथीहरू, डेन्जर आएको छ त खोला त। तर यो त ठिकै हो यार है, त्यस्तो धेरै ठुलो त होइन। दोलाल घाट पुल अगाडि फेरि new 220 and old Pulsar 150 है फेरि माकुरी। आमामा रन्कायो त यार अगाडि त। अलिक सक्दैन क्या हो 150लाई, सक्ला चलाउनेमा भर पर्छ यार साथीहरू। कहाँ 220 सिसी, के अरे 220 सिसी, अनि यो कहाँ 150 सिसी यार, बुझेरै हुँदैन त्यो होइन। के हो रन्कायो त यार बुढोले त। ओम मनी पेन यार यस्तो त होइन होला, यस्तो त होइन होला, होइन होला, होइन होला। ए तेरि बुढो यार।
नि। बुढो पुरा हाँसिरहेको थियो यार। दाइ सानोले सकिन्दी। मैले फर्स्ट भ्लग पनि उहीँ दाइसँग स्टार्ट गरेँ यार, त्यही दोलाल घाटमा। अनि जस अहिले म यत्तिको लेभलमा छु, म्याकुरी गोप्रोबाट भ्लग बनाइरहेको छु। जस हल्का फुल्का बोल्न जानेको छु होइन, त्यति धेरै राम्रो बोल्न नजाने पनि होइन होला। फेरि वेटमा पनि भर पर्छ होला यार। अब दाइ कति केजी होला लगभग लगभग, म जम्मा 60 पनि छ कि छैन। जाउँ भाइ, रन खायो बुढोले फेरि। हल्का सक्दो मात्र हो साथीहरू, त्यस्तो धेरै चाहिँ होइन है। चलायो क्या बुढोले। के हो खासमा गर्न खोजेको के हो? र भाइ हामी कसले रोकी लिली ब्रो भित्रमे गायो बुढोले रन खायो। होइन नर्मल हो क्या रनको जम्मा कति स्पिड छ 50 झ्याङ्गै छ। पिका पारे मुत्ता चलाइमा भर पर्छ यार साथीहरू। पऱ्यो है फेरि पऱ्यो है। तेरिका यार त अच्छा भनेपछि यो गल्ली पनि बन्यो, ल ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो है। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? बलिफी है साथीहरू, यो चाहिँ बलिफी। ल
मामा भान्जा आइपुग्यो हामी। कहाँ हो?
ठाउँको नाम चाहिँ थाहा भएन यार,
मलाई पनि थाहा भएन, तर बाटो चाहिँ यस्तो वाला बवाल बनेको छ कि वाह, यस मजा चाहिँ आयो। My God, यस्तो बवाल वाला राइड प्लस भ्यू। ओइ
ए बेसार्की खोला नि झर्ना हेर्न सक्नुहुन्छ तपाईँहरूले।
झर्ना पनि बवाल छ। अब के गर्नु, झर्ना सँगसँगै
साथीहरू आफ्नो गाउँठाउँ आउँदाखेरि छुट्टै नै मजा आउने कि छुट्टै नै भाइब आउने होइन। अनि भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ कि ए मागड 1x पो रहेछ त, यसरी खिच्नु पर्यो। अनि मासतिर झर्नाहरू पनि बबाल बबाल छ क्या। सो त्यो चाहिँ हजुरहरूले देखाउँछु एकछिनमा। अहिले पुगेको चाहिँ छैनौँ हामी, पुग्नलाई लगभग लगभग 1 घन्टा लाग्छ होला। अनि पछाडि दाईहरू पनि हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, मस्त लागिरहेछौँ। प्लस बाटो पहिलाभन्दा चाहिँ बनेको हो, यतिको ठिकै हो अब है, के भन्नु। तर यो पिच गरेको चाहिँ अलिक चित्त बुझेको चाहिँ थिएन है मलाई। त्यही नै हो, अब मासतिर गएर भेट्छु साथीहरू है।
बस भिडियो चाहिँ।
हेलो ए ए ए ग्याङहरू welcome छ है। ओ कहाँ गयो फेरि? ल सबै पछि पछि आयो होला भनेको छैन। ल पहिरो चाहिँ डेन्जर आएर रहेछ यार साथीहरू, हेर्नु त।
क्यातुम्म नि
ओहो त के हो भने, के हो भने यस्तो
ल एक दुई शब्द पनि है।
छ।
यहाँ श्रमदान गर्नुपर्ने देखियो साथीहरू है।
ए हो, ए हो, ल ल र यस्तो छ है, पहिरो आएको छ। अनि यहाँबाट भ्यू ओ मा ए धन्नै मुख छाड्यो साथीहरू है, तर त्यस्तो चाहिँ नगरौँ होला। कस्तो दामी देखेको भ्यू कसम, मैले अघि याद गरेको थिइनँ कि। अनि पारी चाहिँ यस्तो देखिरहेको छ। अनि चुवाचे भान्जा चाहिँ के कस्तो कस्तो भयो भान्जा?
खुसी लागिरहेछ। अब धेरै टाइमपछि गाउँमा आएर एक्साइटेड भइरहेछ। खासमा एउटा बुढी लिएर आउनु पर्ने।
1x बनाएर चाहिँ त्यो मोबाइल चाहिँ यस्तो गरेर चाहिँ साथीहरू। ल अब चाहिँ लगभग लगभग हामी पुग्न पुग्न लागिसक्यौँ भनौँ न। कसम यो सिजनमा चाहिँ क्या बबालै देखिरहेछ बे।
साइको भोक लागिरहेछ गाइज।
चल्दैछ त। ए ऊ त्यहाँ वाटरफल एउटा देखिरहेको छ है, म त्यहाँ देखाउँछु हजुरलाई त्यो वाटरफल। त्यहाँ देखाउँछु भन्दा नि त्यहाँ पुगेपछि त्यो वाटरफल हजुरहरूलाई देखाउँछु है त। त्यस्तो राम्रो त होइन, तैपनि यत्तिको झर्नालाई मान्छेले ए झर्ना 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 चाहिँ भन्छ कि, तर जस राम्रै देखिरहेको छ। अनि यो ठाउँको नाम हो नौबिसे। यहाँ चार्ज थियो। चलाइ यस्तो छ है हाम्रो, बिस्तारै बिस्तारै भन्छ। चक्क लगाएर है यो तरिकाले चलाएर छ। बटार भन्छ बिस्तारै, धेरै चाहिँ नबटार फेरि। ल ल साथीहरू यो बजार चाहिँ यस्तो छ। ए साँच्ची अगाडि के अरे त्यो खोला कत्रो छ हेरौँ न, बटार त बटार। गोप्रोमा चार्ज सक्यो क्या साथीहरू, त्यही भएर है फेरि महाको डक्सहरू चार्ज छैन चार्ज। यो गाडी जान दिउँ अनि है त। खोला त सानै रहेछ त, पोहोर पोहोर साल डेन्जर ठुलो हुन्थ्यो त बे। खोला चाहिँ यत्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ। ठिकै रहेछ, त्यस्तो धेरै चाहिँ होइन। वेट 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 भन्छ लड्ला यार। ल ल पख पख। ल खोला चाहिँ खासै ठुलो चाहिँ रहेनछ साथीहरू है। यता यो बाटो अहिले पिच पनि भएको छ। अनि ऊ त्यहाँतिर मैले एउटा भिडियो देखाएको थिएँ एकजनाको, त्यहाँ दामी सिन आउला टाइपको छ कि कस्तो भनेको, त्यहाँ गएर हेरौँ है कस्तो देखिँदो रहेछ। त्यहाँ चाहिँ एउटा रिल चाहिँ हान्नै पर्छ, रिल पनि हान्नु, भ्लग पनि हान्नु है त्यहाँ गएर चाहिँ। पनि बाटो त चिप्ला भइसक्यो सही हो मा, क्या दामी बाटो भनेको। ओए पऱ्यो नि यता त फेरि क्या दुई ठाउँ गएको हो। यो सिन के साथीहरू है कस्तो दामी देखिरहेको छ हेर्नु न। यो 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 के यो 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 टक्क हो। यति मैले यो बाटो पिच भयो होला भन्दा नि छैन रहेछ माकुरी यार। हो यही बाटो पिच भयो भने चाहिँ म एउटा भिडियो लिन्छु भन्ने सोच। रणमती माका ढक्स फाक्स फ्याक्स सोड्स माकुरी होइन। गोब्रोमा चार्ज सक्यो साथीहरू। अनि यहाँ भोक लाग्यो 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 भन्ने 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 होइन, यहाँ होइन खाली पेटमा एक्सट्रिम खाएर छ भोसडी।
एक्सट्रिमको साथमा
के त अनि साथमा के
जुगल टुको टुर
होइन होला। सो अहिले चाहिँ हामी ढाडे बजारमा आइपुगिसकेका छौँ। अनि यो चाहिँ हाम्रो आङ्गीको पसल हो क्यारे। अनि जस आइरहेको छु। अनि यो दामदाले एक्सट्रिम खुवायो, धन्यवाद छ चुवाचे भान्जा। गर्मी चाहिँ अति नै छ किनकि हिजो पानी परेको परे परेको परे। अनि यताको चाहिँ यस्तो छ है माहौल, हेर्न सक्नुहुन्छ च्याक्क लाएर। यो भोसडीमा कति चार्ज सकिन्छ भने यार, त्यही कसैले यसो गिफ्ट हान्दैन यार, ब्याट्री स्याट्रीमा आएको भएन। अलि ज्याकेट स्याकेट फुकालिसकेको छु, अति नै गर्मी भइरहेको छ। सो अब चाहिँ चल्दैछ त साथीहरू, मासतिर दाजुहरूले कुरिरहेको छु। यो ल साथीहरू यार, आम्मा कस्तो दामी झर्ना देखेको भने हेर्नु त। ओ त्यहाँ पनि छ एउटा है। अनि यहाँ पनि हेर्नु न क्या दामी झर्ना के। सो यस्तो झर्ना त कति हो कति हो माकड। सो हामी चाहिँ लाग्दैछौँ, बाटोको हालत चाहिँ तलतिर हेर्न सक्नुहुन्छ है त्यस्तो छ। ल साथीहरू हामी चाहिँ अब हाम्रो कार्यक्रम कामहरू भ्याएर चाहिँ यता फर्किँदैछौँ कि च्याक्क लगाएर। टाइमको कुरा चाहिँ कति भयो, ट्याक्कै 3 बजिसकेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब च्याक्क बिस्तारै लागिरहेको छौँ। जो छ एकदम के भन्छ अरे, मजा आयो, बवाल भयो आजको दिन चाहिँ। सोचे नै थिएन यस्तो हुन्छ होला भनेर। र सबै नाङ्गी ए आइ मङपै त मिटिङ जाच्यौ पुबम भागरी त मार्नु नि आङी खम्बन मुसिम दे ले ले निदे है। ओहो बाटो ब्लक छ साथीहरू, हेर्न सक्नुहुन्छ अगाडि। आमामा गोरु गाई
कार बिरालाइन्जी को हो।
न न सो त्यस्तै नै छ साथीहरू जिन्दगानी, यस्तै छ जिन्दगानी, यस्तै छ तरिका, बाँचिरहेको छु अहिलेसम्म कसैको छैन परिका। तिमी बिजिङे। साथीहरू झर्ना चाहिँ अलिकति सोचे जस्तो झर्ना चाहिँ रहेनछ यार अहिले। पहिला भनौँ न अब खै मैले पहिला पहिला नि याद नगरेर होला कि होइन, खासै सोचे जस्तो झर्ना चाहिँ मैले देखिनँ, मैले खासै भिडियोहरू पनि बनाइनँ। कुरो चाहिँ त्यही नै हो, यताको पनि सानो एउटा रहेछ, अनि त्यही नै हो। अब चाहिँ फर्किँदैछौँ है साथीहरू, भिडियो अति नै लामो भयो होला। ए त माकुरी झन्डै यार। डबल लोड पछाडि सिङ्गल लोड 150ले हामीले टक्कर हान्दाको छ कि, तर त्यो सिङ्गलै भयो भने त्यसले चाहिँ हामीलाई सकिरहेको छैन के। म्याटर गर्छ कि भोसडीहरू। होइन भान्जा? हो नि।
भोक लागिसक्यो बिहानदेखि यार, हिजोदेखि केही खाएको छैन। अघि पनि अलिकति चाउचाउ खायो त्यति यार।
होइन होला।
भोक लागिरहेको छ। चटपटी खाऊँ भनेको।
साँच्ची यो डाँडाको नाम चाहिँ थाहा भएन यार, के हो? अनि यहाँबाट भ्यू चाहिँ अब खासै चाहिँ छैन, ठिकै छ है, ठिकै हो।
थोक लाग्यो।
यत्तिको त यत्तिको ठिकै हो। अनि हाम्रो बाइकको चाहिँ के भइरहेछ अझै भन्छ, ओइ भन त के हो के हो साथीहरू यार, कुदाइ अलिक बढी भयो कि के भयो है। यहाँ देखाउँछु तपाईँहरूलाई, कहाँ गयो लाबर लाबर, ऊ लाबर लाबर। यहाँ हल्का भाँचिएको थियो पहिला, अनि त्यसपछि फेरि अहिले पुरै भाँचिसकेको छ, यस्तो छ हालत। सो हामी चाहिँ यहाँ अहिले दाइहरू कुरेर बसिरहेको छौँ, उहाँहरू चाहिँ तलतिरै हुनुहुन्छ, हामी चाहिँ अगाडि आइहाल्यो क्यारे। पानी चाहिँ नपरोस् भनेको, तर पर्ला पर्ला जस्तो गरिरहेछ। मौसमको हालत यस्तो चाहिँ हेर्न सक्नुहुन्छ।